www.majjakotv.com रमाइलो छ।
इन्टरनेटको माध्यमबाट संसारैभरिबाट हामीलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। अहिले हामी एज युजुअल हङकङबाट यो कार्यक्रम रेकर्ड गराइरहेका छौँ। आजको प्रोग्राम स्पेसल यो अर्थमा हुनेछ कि आज हामीसँग 11 जना सुन्दरीहरू हुनुहुन्छ। यहाँ विशेष गरी नेपाली महिला सङ्घ हङकङले आयोजना गरेको मिसेस हङकङ 2018 को ट्रेनिङ सेसन चलिराखेको छ। इनिसिएट फेजबाट नै 11 जना कन्टेस्टेन्टहरूलाई ट्रेनिङ दिइराख्नु भएको छ मोडल विनोद कुमार बस्नेतले भने आज हामीले पाएका छौँ नेपालबाट आउनुभएको पूर्व मिस नेपाल सुगरिका केसी पनि। यहाँले मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, सबैजना सुन्दरीहरू हुनुहुन्छ। उहाँसँग म पालै पालो कुराकानी गर्नेवाला छु। फर्स्टमा तपाईँलाई welcome.
Thank you very much. तपाईँले गलत तरिकाबाट परिचय दिनुभयो। आज 11 जना मात्रै सुन्दरी छौँ, 12 जना म खोइ, विनोदजी खोइ।
के छ भन्नु?
खोइ मेरो त केही छैन अब।
तपाईँलाई फर्स्टमा एउटा क्वेसन सोधिहालौँ। हाम्रो भेट नभए अलमोस्ट 2 years or one year भयो होला होइन? यो बिचमा के के भयो जीवनमा?
अब यो बिचमा धेरै चिजहरू भए, यति धेरै कुरा भयो कि यो जीवनमा सबै कुरा भन्न थाल्यो भने समयले नभ्याउला, तर एउटै कुरा रमाइलो भयो।
राम्री पनि देख्नु भएको छ आज।
धन्यवाद।
त्यो मेकअपको लागि कति टाइम लाग्यो?
खोइ मैले मेकअप गरेँ जस्तो लाग्छ तपाईँलाई, सिधै एयरपोर्टबाट आउँदैछु, खासै मेकअप गरेको छैन आज।
के के लाउनु भएको छ अनुहारमा, सर्टकटमा भनिदिनुहोस् त।
मोइस्चराइजर लगाएको छु, पाउडर अलिकति लगाएको छु, अनि गाजल लगाएको छु, अनि that is it, हल्का लिपस्टिक लगाएको छु।
ओके, फर्स्ट टाइम 11 जना प्रतियोगीहरू जो मिसेस हङकङको लागि एकदम तयारी अवस्थामा हुनुहुन्छ, उहाँहरू सबैजना विवाहित पनि हुनुहुन्छ। How did you feel?
No, I feel absolutely happy, किनभने म आफै पनि विवाहित हुँ। जब म मिस नेपाल थिएँ तब म विवाहित थिइनँ। म मिस नेपाल भइसकेपछि अहिलेको प्रेजेन्ट कन्डिसनमा म विवाहित नारी पनि हुँ, कसैको घरको बुहारी पनि हुँ, कसैको भाउजू हुँ, कसैको काकी हुँ, म छोराको आमा पनि हुँ। त्यसैले I can feel what happens or what goes through a married woman. कति धेरै इच्छाहरू हुन्छन्, कति धेरै आकाङ्क्षाहरू हुन्छन्, सधैँ परिवारको खुसीको लागि, अरू कसैको खुसीको लागि कम्प्रोमाइज गरिरहनु पर्ने हुन्छ। महिला सङ्घले एउटा यस्तो प्लेटफर्म क्रिएट गरेको छ जहाँ पुनः एकपटक हामी खुसी हुन सक्छौँ, आफ्नो इच्छा लागेको कुराहरू गर्न पाइरहेको हुन्छौँ, ट्यालेन्ट सो गर्न पाइरहेको हुन्छौँ। कतिजना दिदीबहिनीलाई ऱ्याम्पमा हिँड्न मन थियो होला, आफ्ना कुरा सबैले सुनुन् भन्ने मन थियो होला, मेकअप लगाएर हिँड्न मन थियो होला, आफूलाई ताली बजाइदियोस् भन्ने मन थियो होला, त्यो सबै कुरा जुरेको छ कि। So in fact I am absolutely happy and I'm looking forward to have a wonderful, wonderful show with all these 11 दिदीबहिनीज here.
Okay, नेपालको कन्टेक्समा महिला अधिकारको कुरा गरिन्छ होइन, हङकङमा यो लेभलमा विवाहित महिलाहरूले होइन क्याटवक गरिराख्नु भएको छ, स्टेजमा आफूलाई प्रेजेन्ट गर्ने जे भए पनि प्रयास गरिराख्नु भएको छ होइन। एकदमै धेरै क्रिटिसाइज पनि हुने गर्छ, विशेष गरी महिलाहरू जो म्यारिड हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति स्वतन्त्र भएर हिँड्दा होइन। यो बिचमा हङकङलाई हामी अलिकति चाहिँ तपाईँको एकदमै विकसित देश भनेर भन्छौँ, तर त्यो विकसित देशमा बस्ने नेपाली महिलाहरूको स्थिति सबैको राम्रो छैन नि त होइन। तर यो लेभलमा उहाँहरूले यो प्रयास गर्नुभयो, यो निकै नै एप्रिसिएट छ। उहाँहरूलाई के भनेर चाहिँ उत्साहित गराउन चाहनुहुन्छ?
अहिलेसम्म हामीले जहिले पनि अरूको लाइफको बारेमा सोच्यौँ, अहिले पनि म बोलिरहँदाखेरि पनि मैले मेरो लाइफको, मेरो फ्यामिलीको बारेमा सोचि नै रहेको हुन्छु, किन म त्यति स्वतन्त्र छैन, हुन पाउँदिनँ पनि र हुन चाहन्न पनि। किन मैले जहाँ जे कुरा बोल्छु म मेरो छोरालाई, मेरो श्रीमानलाई, मेरो फ्यामिलीलाई, मेरो आमा बुवालाई प्रतिनिधित्व गरिरहेको हुन्छु। यो अर्थमा हामी महिलाहरू त्यो लेभलबाट आइरहेको हुन्छौँ। तर मेरै ठाउँमा यदि कोही पुरुषले कुरा गर्नुहुन्छ भने सायद उहाँ स्वतन्त्र भएर कुरा गरिरहनु पाउनुहुन्छ, उहाँको लागि कुनै बन्देज हुँदैन, तर मेरो लागि बन्देज हुन्छ। म जस्तै हाम्रो 11 जना दिदीबहिनीको लागि पनि ती तमाम बन्देजहरू छन्। यस अर्थमा पनि तपाईँले अघि न वुमेन इम्पावरमेन्टको कुराकानी गर्नुभयो। साउथ एसियामा क्यालकुलेटिभ तरिकाबाट हेर्ने हो भने हिंसामा पहिला परेका महिलाहरू धेरै छन्, तर यो अर्थमा पुरुष हिंसा हुँदैन भन्न खोजिया होइन। साउथ एसियामा नम्बरको कारणले गर्दाखेरि मात्र महिला हिंसालाई बढी दर्शाइएको हो। महिला हिंसाको कुरा गरिरहँदाखेरि वुमेन इम्पावरमेन्टको कुरा पनि निस्किन्छ। देश मात्रै परिवर्तन हो नि त, यो मान्छे त हामी भित्रबाट नेपाली नै हौँ। त्यस अर्थमा पनि हाम्रो नेपालीपन, हाम्रो बानी आनी, सोच व्यवहारहरू उस्तै नै आउँछन्। त्यसैले हामी आफैबाट पनि हङकङ जस्तो ठाउँमा हुँदा पनि विकसित ठाउँमा छौँ, संसारको one of the biggest cities पनि हो यो, बिगेस्ट कन्ट्री पनि हो यो। यहाँ बसिरहँदाखेरि पनि हामीले आफूलाई यदि बलियो सम्झेनौँ भने, स्ट्रङ सम्झेनौँ भने र आफूबाट अरूलाई इन्सपायर गर्न जानेनौँ भने हङकङमा बसेको कुनै फाइदा हुन्छ जस्तो लाग्दैन।
र यी 11 जना दिदीबहिनीहरूसँग त्यो स्ट्रेन्थ छ, उहाँले चेन्ज ल्याउन पनि सक्नुहुन्छ।
ओके, 11 जना सुन्दरी दिदीबहिनीहरूले तपाईँबाट अझ धेरै कुरा सिक्न सक्नुहुनेछ, किनकि तपाईँ मिस नेपाल मात्र होइन, मिडिया कर्मी पनि हुनुहुन्छ। त्यो प्लेनमा चढिरहँदा, हङकङ आइरहँदा दिमागमा एक्सपेक्टेसन कस्तो थियो? दिदीबहिनीहरूलाई चट्ट भेट्न जाँदैछु, उहाँहरू चाहिँ फर्स्ट टाइम हङकङमा, फर्स्ट टाइम यो मिसेस हङकङ भइरहेछ होइन, एक्सपेक्टेसन त थियो पक्कै?
एक्सपेक्टेसन कन्फ्युज चाहिँ थिएँ म अलिकति, किनभने नेपालमै पनि हामीले विवाहित महिलाहरूको कार्यक्रम गर्दाखेरि एकदम धेरै गाह्रो हुन्छ। मैले भने नि त्यो थट प्रोसेसै फरक हुन्छ, आफ्नो लागि सोच्दैनन् कसैले पनि, त्यसैले त्यो लेभलमा ल्याउन मलाई अलिकति गाह्रो हुन्छ कि जस्तो लागिरहेको थियो। त्यसमाथि विदेशमा बसिरहेको, आफै कमाइरहेको, आफै खाइरहेको, आफ्नै प्रकारको लाइफ जिरहेको मान्छेहरूलाई एउटै सूत्रमा बाँध्न गाह्रो पो हुन्छ कि, एकदम कन्फ्युज थिएँ। तर म यहाँभित्र आएँ, विनोदजीको मेहनत मैले देखेँ। I have to appreciate his hard work. उहाँले, मैले एक्सपेक्टै गरेको थिइनँ दिदीबहिनीहरू यति राम्रोसँग बोल्नुहुन्छ होला भनेर, माइक्रोफोन यति राम्रोसँग ह्यान्डल गर्नुहुन्छ, राम्रोसँग वर्क गर्नुहुन्छ होला भनेर मैले सोचेको थिइनँ। So half of my work is done. त्यसैले a huge thank you to Vinodji, धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र प्लेनमा आइरहँदाखेरि कन्फ्युज स्टेट अफ माइन्ड थियो। नाउ मेरो state of mind is very hopeful, very positive and very confident.
Okay, हामीसँग इनिसिएट फेजबाटै 11 जना सुन्दरीहरूले आजको यो लेभलसम्म पुर्याउनका लागि आफ्नो तर्फबाट एकदमै धेरै एफोर्ट्स गरिराख्नु भएको छ। मोडल पनि हुनुहुन्छ विनोद कुमार बस्नेत, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ।
त्यो सुरुवाती अवस्था उहाँहरूको कस्तो थियो र अहिले कस्तो छ, अलिकति सर्टकटमा भनिदिनुहोस् न।
अब सुरुवातमा त अब के भन्ने, अब भन्नै नसक्ने थियो है, सोच्नै नसक्ने थियो। मैले सोचेको थिएँ कसरी अब हुन्छ नि, अब यस्तो होला भन्ने त मेरो दिमागमै थिएन कि कसरी मैले अब हिँडाउने, जो कसरी पोज दिने हुन्छ नि, बडी पोस्चर कसरी मिलाउने, मलाई केही पनि थाहा थिएन। यस्तो होला भन्ने त मैले सोचेको पनि थिइनँ। तर अहिले दिदीहरूले एकदमै राम्रो गरिदिनु भयो होइन, सब एकदमै thank you so much हजुरहरूलाई।
त्यो कतिको प्राउड फिल हुँदो रहेछ आफूले दिएको टिप्सहरू ट्याक्कै टिपेर चाहिँ म्युजिकमा होइन, विथ म्युजिक चट्ट लाएर क्याटवक गर्दाखेरि आफूले ट्रेनिङ दिएको कुरा उहाँहरूले टक्क टिप्दा चाहिँ कतिको प्राउड फिल हुँदो रहेछ?
अब त्यो त भन्नै पर्दैन नि है। अब मैले उहाँहरूलाई यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, मेरो लागि होइन, उहाँहरूकै लागि भनेको मैले होइन। तर एकदम मैले जे भनेको छु उहाँहरूले त्यही अनुसारले गरिदिनु भएको छ, एकदम राम्रो छ।
Okay, wonderful. यहाँहरू सबैलाई एउटा च्यालेन्ज पनि पछि के छ भने जब यहाँहरू त्यो टाइटल होल्ड गर्नुहुन्छ, होल्ड गरिसकेपछि यहाँहरू मिडिया सामु फेस गर्नुपर्ने हुन्छ, यहाँहरूलाई धेरैवटा क्यामेराहरूले चाहिँ हेर्नेछन् होइन, त्यो बिचमा यहाँहरूले आफ्नो कुरा व्यक्त गर्नुपर्ने हुनेछ र त्यो व्यक्त गरिएको कुरा चाहिँ फेरि संसारैभरिबाट यहाँहरूलाई हेरिराखेको हुन्छ होइन। सो हामीलाई हेरिराख्नु भएको दर्शकहरूलाई कन्फ्युजन होला, उहाँहरूको परिचय, उहाँहरूको आवाज पनि सुन्ने होला। सो यहाँबाट सुरु गरौँ होला, यहाँले आफ्नो परिचय दिनु होला, यहाँको नेपाल घर कहाँ हो त्यति मात्र भनिदिनु होला है, र तपाईँहरूले पालै पालो पास गर्दा पनि हुन्छ।
धन्यवाद। म पविता पुमा राई, नेपाल घर खोटाङ।
धन्यवाद। नमस्ते, मेरो नाम नानु गुरुङ हो र मेरो प्रतियोगी नम्बर रहेको छ 2। मेरो नेपाल घर पोखरा कास्की जिल्लामा पर्दछ। धन्यवाद।
धन्यवाद। नमस्ते, मेरो नाम मन्जु थापा, घर पाल्पा, हालै मताईमा बस्छु। प्रतियोगी नम्बर छ 3। धन्यवाद।
धन्यवाद। नमस्कार, म रिन्जी डोल्मा, प्रतियोगी नम्बर 4, मेरो नेपाल घर बौद्ध काठमाडौँ। धन्यवाद।
नमस्कार झोरले, म निता थापा मगर, मेरो घर बागलुङ हो। धन्यवाद।
धन्यवाद। नमस्ते, म सावित्रा इङनाम, प्रतियोगी नम्बर 6, मेरो जन्मस्थान जिल्ला तेह्रथुम 8 युवा। धन्यवाद।
धन्यवाद। नमस्कार, म करुणा प्रधान, कन्टेस्टेन्ट नम्बर 7, नेपाल घर भद्रपुर झापा, हाल जोर्डनमा बस्छु। धन्यवाद।
नमस्ते, मेरो नाम अनिता तामाङ, नेपाल घर धरान। धन्यवाद। Contestant number 8। Thank you.
नमस्ते, मेरो नाम अनिता राई, प्रतियोगी नम्बर 9 र मेरो जन्मघर भोजपुर दिल्पा। धन्यवाद।
धन्यवाद। नमस्ते, म शान्ति खत्री, प्रतियोगी नम्बर 10, मेरो जन्मस्थान नेपाल गुल्मी। धन्यवाद।
धन्यवाद। नमस्ते, मेरो नाम सरस्वती चामलिङ, मेरो घर नेपाल खोटाङ, प्रतियोगी नम्बर 11। धन्यवाद।
ओके, हामी यो अहिले मजाको टिभीमा छौँ, त्यस्तो सिरियस भएर पनि बोल्नु पर्दैन होइन, तपाईँलाई थाहा छ नि होइन, यहाँ चाहिँ टक विथ फन गर्दा पनि हुन्छ। हामीसँग चट्ट अगाडि नेपाली महिला सङ्घकी अध्यक्ष पनि हुनुहुन्छ, एनआरएनए हङकङको अध्यक्ष पनि हुनुहुन्छ टिका दिदी। प्लिज दिदी, welcome to our frame, स्वागत छ।
Thank you. I
खासमा मिसेस हङकङ उहाँ हो के?
घोषणा गरौँ न त होइन,
आज तपाईँलाई मिसेस हङकङभन्दा कम चाहिँ देखिएको छैन, तर क्याटवाक चाहिँ अघि मिलिरहेको जस्तो लागेको थिएन।
हो त्यो पक्कै पनि हो, मैले सिकेको पनि छैन, त्यही भएर क्याटवक चाहिँ भएको छैन।
यो अलिकति सुरुवाती कालमा अलिकति छोटो मिठो भनिदिनुहोस् न, यो मिसेस हङकङ अर्गनाइज गर्ने जुन त्यो थिम चाहिँ कहाँबाट आयो?
एकदमै सर्टकटमा भन्दाखेरि चाहिँ अब मैले अस्ति पनि भनेको थिएँ अनि आज पनि भन्दैछु होइन, मिस नेपाल पनि नेपालमा हुन्छन्, मिसेस नेपाल पनि हुन्छ, तर हङकङमा मिस हङकङ मात्रै भएको थियो होइन, मिस मात्रै भएको थियो, मिसेस चाहिँ भएन। अनि कतिपय महिला दिदीबहिनीहरू चाहिँ खासमा यसको चाहिँ मैले कुनै ब्युटी प्रेजेन्ट पनि गर्न खोजेको होइन, ब्युटी खोजेर चाहिँ एकदमै राम्री मान्छे खोजको लागि चाहिँ यो मिसेस हङकङ गरेको होइन। र पहिलो कुरा त अब म एउटा संस्थागत हिसाबमा चाहिँ संस्थामा म हिँड्दै गर्ने क्रममा चाहिँ लगभग 20 वर्ष भइसक्यो, विभिन्न संस्थामा आबद्ध भएर हिँड्ने क्रममा चाहिँ थुप्रै संस्थामा चाहिँ जस्तै अब अरू हामीभन्दा अर्को जेनेरेसनको सेकेन्ड जेनेरेसनको बच्चाहरूलाई हामीले ल्याउँदाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ अलि नटिक्ने सङ्घ संस्थामा होइन, अलिकति कामहरू पनि त्यस्तै हुन्छ अनि संस्थाको काम चाहिँ त्यति जस पनि नपाउने इत्यादि कारण हुन्छ। र संस्थाले चाहिँ आफ्नो जातीय संस्था, क्षेत्रीय संस्था, सबै संस्थाले आफ्नो आफ्नो एउटा चाहिँ एकबद्ध गराउने भाषा, संस्कार, संस्कृति, परम्परा, कतिपय धार्मिक संस्थाहरू छ, धार्मिक संस्थाहरूमा पनि आफ्नो धर्म जगेर्नाको लागि गरिराखेको छ भनेपछि अर्को यो पनि एउटा चाहिँ मिसेस हङकङ गर्न पाए भने चाहिँ एउटा चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ एउटा समाज सेवा गर्ने एउटा प्लेटफर्म चाहिँ मिल्ने छ भन्ने हिसाबबाट चाहिँ समाजमा आउँदा भाषण हुन्छ, दुनियाँ खादा लगाउँछ, ब्याज लगाउँछ, अनि त्यो सुन्दा सुन्दा वाक्क हुन्छ। केही नभएको 3 घन्टा प्रोग्राम हुन्छ, त्यो 3 घन्टा प्रोग्राममा कसैलाई सुन्नु मन पनि इच्छा पनि हुँदैन। र एउटा टाइटल होल्ड गरिसकेपछि मिसेस हङकङ भनेर एउटा चाहिँ टाइटल होल्ड गरिसकेपछि उसलाई चाहिँ एउटा एज अ गेस्टको रूपमा चाहिँ प्रोग्राममा बोलाइन्छ र उसलाई चाहिँ बाध्यता हुन्छ कि त्यो ठाउँमा 2 घन्टा भए पनि 10 घन्टा भए पनि सुनेर बस्नुपर्ने, उसको ब्याज र उसको टाइटलले उसले सुनेर बस्नुपर्ने बाध्यता हुन्छ। त्यो कारणले गर्दाखेरि एउटा उसले बुझ्दै गएपछि उसले आफ्नो साथीलाई बुझाउँछ, त्यसपछि हरेक वर्ष हामीले उत्पादन गर्न सक्यो भने चाहिँ त्यही तरिकाबाट एउटा सामाजिक सोसल आफ्नो धर्म, संस्कार, संस्कृति, परम्परा यी सबै भावी थर्ड जेनेरेसनलाई चाहिँ हामी कताबाट आयौँ, हाम्रो देश नेपाल, हामी नेपाली, हाम्रो राष्ट्र नेपाल र आफ्नो भाषा, संस्कार, संस्कृति के हो त भन्ने एउटा जगेर्ना राख्नकै लागिको चाहिँ मेन चाहिँ सिद्धान्त यही थिममा चाहिँ मैले यो आयोजना गरिएको। धन्यवाद।
Okay, wonderful. पछिल्लो समय जब मिसेस हङकङको ट्रेनिङ सेसन स्टार्ट भयो, हङकङेली दर्शक श्रोताहरूको जो सोसल मिडिया फेसबुक चाहिँ यो मिसेस हङकङमय भएको छ होइन, पिक्चरहरूले गर्दा प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
एकदमै पोजिटिभ। अब सबै क्षेत्रबाट चाहिँ एकदमै पहिला चाहिँ हाम्रो एकदमै यो सर्टेन टाइममा हामीले चाहिँ डिसिजन गरेको हो। अब समय एकदमै छोटो थियो, गरौँ कि नगरौँ भन्दा भन्दा पछि लास्ट फाइनलमा हामीले प्रेस मिट गऱ्यौँ होइन। अनि त्यो बेलामा हामीसँग जम्मा 1 महिना मात्रै थियो। अनि धेरैले चाहिँ यस्तो सर्टेनमा चाहिँ अब सूचना बाहिर जाँदैन, अब कसरी अब प्रतियोगीहरू पनि नपाउला अथवा फेरि ट्रेनिङ गर्ने समय नहोला भनेको जस्तो सोचे जस्तो प्रोग्राम हुँदैन होला भन्ने चाहिँ धेरैले चाहिँ त्यस्तो चाहिँ धेरै क्वेसनहरू आएको थियो। तर चाहिँ जे होस् अब एकदमै फर्स्ट एडिसनमै हाम्रो चाहिँ 11-12 जना चाहिँ हाम्रो भयो। अनि त्यसपछि हामीले सेकेन्ड एडिसन हामीले चाहिँ गर्नु पनि परेन। त्यसपछि आएर हामीसँग समय पनि थिएन। अहिले लगभग अब एक हप्तामा चाहिँ लगभग 8-10 जनाले चाहिँ फोन पनि गरिसकेको छ, हामी पनि मिसिन पाए हुन्थ्यो भनेर। र अर्को कुरा चाहिँ एकदमै म आफै पनि यति छोटो समयमा यति धेरै काम चाहिँ गर्न सकिन्छ जस्तो मलाई लागेको थिएन, तर छोटो समयमा धेरै कामहरू हामीले इम्प्रुभ गरेछ। यो चाहिँ मेरो आफ्नो महिला सङ्घको टिम र म मात्रै नभएर सबैकै साथ सहयोगले गरेर यो चाहिँ भइरहेको छ। र जति पनि 11 जना बहिनीहरू छ, बहिनीहरूले पनि बिचरा काममा 12 घन्टा काम गरेर आएर पनि एकदमै मन लगाएर चाहिँ काम आफ्नो ट्रेनिङ चाहिँ गरिराखेको छ। बिचराहरू यति मेहनत गरेर गरिराखेको छ। एकदमै म बहिनीहरूलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु। र सबै मिस हङकङ टिम हाम्रो लोकराज भाइहरू हुनुहुन्छ, अनि कविता भयो, अनि धेरै धेरै थुप्रै, अनि मिडिया भाइहरू त झन् एकदमै मेरो यसपटक चाहिँ यति मैले चाहिँ एकदमै thank you भन्न चाहन्छु। सबैजनाले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ र विभिन्न सङ्घ संस्थादेखि लिएर सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूले साह्रै राम्रो काम गर्नुभएको छ। हामी छौँ, अब केही पऱ्यो भने भन्ने चाहिँ त्यो हौसलाबाट पनि म चाहिँ हामी महिला सङ्घ टिम चाहिँ एकदम स्पिडमा गइरहेको छ र मेरो एकदमै साथी अनि मेरो बहिनीको हिसाबमा अनुराई हुनुहुन्छ, एकदमै हर दिन हर पल मलाई साथ दिएर चाहिँ अगाडि बढिराख्नु भएको छ। मेरो महिला सङ्घको टिम सबैलाई धन्यवाद, एकदमै राम्रो प्रक्रिया आइरहेको छ।
ओके, वन्डरफुल। कार्यक्रम सफलताको शुभकामना पनि। अब म यतै फर्किन चाहेँ होइन, त्यो टाइटल होल्ड गरिसकेको छ नि त होइन, त्यो शिरमा त्यो ताज पहिरिसक्नु भएको छ नि त होइन, राम्री हुनको लागि के के चाहिने रहेछ ब्रेन विथ ब्युटी हुनको लागि? तिनवटा कुरा भन्नुपर्दा।
पहिलो कुरा आफूले आफूलाई चिन्नुपर्छ। You should know who you are. आफ्नो विकनेसेसहरू, आफ्नो कमजोरीहरू र आफ्नो सबल पक्षहरू थाहा पायो भने आफूलाई कसरी म्यानेज गर्ने थाहा हुन्छ। त्यसरी आफूलाई कम्प्लिटली चिन्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा आनी बानी व्यवहार, त्यो राम्रो हुनु पर्यो। कोसँग कस्तो व्यवहार गर्ने, कसलाई कसरी आकर्षित पार्ने अथवा कसलाई कस्तो खाले कुरा गर्यो भने ऊ खुसी हुन्छ, आनी बानी व्यवहार भयो। र तेस्रो अनेस्ट हुन आवश्यक छ, इमान्दार हुनु पर्यो। यो इमान्दारिता, एटिट्युड र आफूलाई चिन्न सक्यो भने संसारमा जस्तो काम पनि गर्न सकिन्छ र कम्पिटिसनमा चाहिने कुरा पनि त्यही हो, त्यसले विनर चाहिँ बनाउँछ।
पछिल्लो समय यहाँहरू समथिङ एउटा कुनै प्रोजेक्टमा हुनुहुन्छ होइन, तपाईँहरू देश दौडामा पनि हिँडिराख्नु भएको छ होइन, त्यो छोटो मिठो सेयर गर्दा उहाँहरूलाई पनि इन्सपायर हुन्छ होला मेबी।
म 2005 मा मिस नेपाल भएँ। मेरो कहिले कहिले पनि सोच आएन म विदेश जाउँ, म नेपालमै बसेर काम गर्नको लागि पहिचानको खोजीमा हिँड्दाखेरि मैले मिस नेपालसँग जोड्ने म अलिकति मेहनत गरेको भए पनि र मलाई लाग्यो म जस्तो मान्छे नेपालमै बसेर काम गर्नुपर्छ। धेरै वर्ष बिजनेस हाउसेसहरूमा काम गरेँ तर खुसी खासै भइनँ म। 2007देखि ट्रेनिङको सेक्टरमा आएँ। ट्रेनिङले मलाई बिस्तारै खुसी दिन थाल्यो because I love people, I love listening to their stories, I love sharing their stories. र त्यही क्रममा म जस्तै मेरो जस्तै सोच भएको केही व्यक्तिहरूसँग भेट भयो। त्यसपछि हामीले देश निर्माण गर्नको लागि आफैबाट जुट्नुपर्छ, आफैबाट थालनी गर्नुपर्छ भन्ने एउटा अभियान सुरु गर्यौँ। त्यो अभियानको नाम हो idea for Nepal. Idea for नेपालले विशेष गरेर चारवटा क्षेत्रमा काम गर्छ, कृषिमा, इन्फ्रास्ट्रक्चरमा, टेक्नोलोजीमा र डिजिटलाइजेसनमा काम गर्छ। अहिले हामी कृषकहरूसँग म्यासिभ काम गरिरहेछौँ। त्यसैले तपाईँले कहिले मेरो फेसबुकमा देख्नुहुन्छ होला, कहिले म नुवाकोट पुगेर आलु खनिरहेको हुन्छु, कहिलेकाहीँ पोखरा पुगेर बारी खनिरहेको हुन्छु, कहिलेकाहीँ तराई पुगेर बाख्राहरू पनि चराइरहेको हुन्छु। त्यसैले म एकदम धेरै फार्मर्सहरूसँग अहिले काम गरिरहेको छु, किनभने हाम्रो देश कृषि प्रधान देश हो र कृषिबाट क्रान्ति सम्भव छ भन्ने कुरा लिएर देश दौडामा चलिरहेछौँ। र देश दौडा गर्ने क्रममा धेरै प्रकारको व्यक्तिहरूसँग भेट हुन्छ, कोही चाहिने भन्दा बढी सक्षम, कसैले आफूलाई चिन्दै नचिनेको, कोही लिमिटेड रिसोर्सेसमा पनि एकदम राम्रो काम गरिरहेको। त्यसैले खुसी लाग्छ, जे काम गरिरहेको छु त्यसले मलाई खुसी नै दिइरहेको छ। So I'm very happy.
Okay, wonderful. यो यति राम्रो स्टोरी जब उहाँहरूले तपाईँहरूलाई सेयर गर्नुहुनेछ पक्कै पनि यो निकै नै इन्सपायरेबल हुनेछ होइन। ओके, तपाईँहरू सबैलाई congratulation. Mrs Hong Kong 2018 first time हङकङमा हुन गइरहेको छ। तपाईँहरू यो स्टोरी कायम गर्दै हुनुहुन्छ होइन, यो स्टोरी कायम गर्ने एउटा कम्पोनेन्ट्स तपाईँहरू बन्नुहुनेछ। सबैलाई एकदम भेरी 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 कङ्ग्रेचुलेसन। अनि तपाईँलाई एउटा क्वेसन, सबै सुन्दरीहरूको छेउमा एउटा सुन्दर केटालाई ट्रेनिङ सिकाउन कतिको गाह्रो साह्रो हुँदो रहेछ?
गाह्रो साह्रो भनेको त्यस्तै हो होइन। अब हामी पनि त्यसै हिँडेको होइन, हामी पनि यो ठाउँमा त्यसै आएको होइन, हामी पनि उहाँहरू जसरी आउनु भएको छ हामी पनि त्यसरी नै आएको हो। त्यही भएर मलाई त्यस्तो गाह्रो भन्ने केही पनि लाग्दैन।
के सजेसन, के सन्देश छ सबैलाई?
अब राम्रोसँग ट्रेनिङ गर्नुहोस्, राम्रो गरिराख्नु भएको छ होइन। अब फिनालीमा अल the best.
Okay, हामीलाई हेरिराख्नुभएका लाखौँ दर्शकहरूलाई के भन्नु छ?
नेपाली महिला सङ्घ हङकङले पहिलोचोटि आयोजना गरेको छ मिसेस हङकङ नेपाल 2018। साथ सहयोगको अपेक्षा उहाँहरूले गर्नुभएको छ। तपाईँले भाग लिन नसक्नु भए तापनि 13 तारिक, मे 13 तारिक यो कार्यक्रम तपाईँले हेरेर टिकट खरिद गरेर आफ्नो दिदीबहिनीको हौसला बढाउनको लागि कृपया हेरिदिनु होला, अथवा आउन भ्याउनुहुन्न भने पनि यसको बारेमा पोजिटिभ मेसेजहरू आफ्नो सोसियल मिडियामा राखिदिनु होला। तपाईँले त्यति मात्र गरिदिनु भयो भने पनि महिला सङ्घले गर्न लागेको कुरो सगरमाथाको टुप्पोमा पुग्छ। Thank you very much.
Okay, finally last and not the least, हामी 13 तारिक यामाताई कम्युनिटी हलमा सबैजनाको सामु फेरि रिपोर्टिङ गर्न आउनेछौँ। Keep watching.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।